राप्रपा केन्द्रीय सदस्य एवं पूर्व भूमि सुधार राज्यमन्त्री रामचन्द्र रायको हत्या भएको छ। गैराती सर्लाहीको चन्द्रनगर गाउँपालिका 1 रतनपुर स्थित निवासमै रायको हत्या भएको हो। 80 वर्षीय रायको हत्याबारे अनुसन्धान सुरु भएको प्रहरीले जनाएको छ।
दर्शकवृन्द, हिजो राति 12 बजेको समयमा सर्लाही जिल्लाकै चर्चित लोकप्रिय नेता तथा पूर्व मन्त्री र राष्ट्रिय प्रजातन्त्र पार्टी राजेन्द्र लिङ्गदेन समूहको केन्द्रीय सदस्य समेत रहेका रामचन्द्र रायको विभत्स हत्या भएको छ।
अब यसलाई चाहिँ सत्य तथ्य यसलाई छानबिन गरेर दोषी जुन छ दोषीलाई चाहिँ पत्ता लगाएर आवश्यक कारवाहीको दायरामा ल्याउनै पर्छ। अब यसले गर्दा एउटा चाहिँ शान्ति सुरक्षामा ठूलो एउटा चुनौती थपियो। त्यसकारणले अब यो सम्बन्धित निकायले अविलम्ब यसलाई चाहिँ छानबिन गरेर यसलाई चाहिँ दोषी को छ दोषीलाई चाहिँ कानुनी दायरामा ल्याएर कडाभन्दा कडा कारवाही चाहिँ गर्नुपर्दछ।
अकल्पनीय र एकदमै दुखद घटना हो। अब यो घटना हामीले कल्पनै नगरेको घटना घटेको छ। यसको अब तत्काल अनुसन्धान भएर दोषीमाथि र दोषीलाई कानुनको दायराभित्र ल्याएर तत्काल कारवाहीको कानुन न्यायको कटघरामा उभ्याएर यस्तो कुकृत्य गर्नेलाई हदैसम्मको कारवाहीको प्रक्रिया अगाडि बढाउनुपर्छ।
र उहाँको हत्या धारिलो हतियार, धारिलो घरेलु हतियार प्रयोग गरेर भएको प्रहरीले जनाएको छ।
कहाँ रहि रहले कहै छै थर्ड पर्सन है, अब कोई चिने जान के माने जे के रहल होते।
चिन जान के।
हाँ, पंचायती के बारे में ओकरा कह रहले कि फरियादी से कह के।
ए।
हाँ, उ बात कह रहले। अब सुत माने जे के नींद पड़ गेल होती, उतना होती तो घटना घटा गेल।
भनिएको छ तिनजना थियो। अब भन्छ तिमी जाऊ, म कुरा गर्छु। अनि कुरा गरेर ऊ माथि गएछ केटा। अनि उहाँले चाहिँ जानुभयो भित्र। भित्र गएपछि अब मैले चाहिँ 12:15 बजे छोराले मलाई उ गरेपछि म आएँ।
पेशाब करे गए, लाइन कटल रहले होते, जाइ छी तऽ गेट दुनू खुला रहल।
ए, तू कै बजे यहाँ अयलू एहिठामन?
हम एबा 4-5 दिन से रोपनी के टाइम है ना, 4-5 दिन से लगातार रहै छी।
हाँ। नीचा में के आल है?
नीचा में बाहर के आदमी रहल कि कहाँ के रहल, माने न चिन्है छी ओकरा। हमहूँ एबा नये छी अभी।
यसै सन्दर्भमा हामी अहिले जिल्ला प्रहरी कार्यालय सर्लाहीमा आइपुगेका छौँ र जिल्ला प्रहरी कार्यालयका डीएसपी तथा प्रहरी प्रवक्ता दीपक श्रेष्ठसँग यो हत्याको विषयमा थप जानकारी लिने प्रयास गरिरहेका छौँ।
सूक्ष्म रूपले अनुसन्धान गर्दाखेरि मृतक रामचन्द्र रायको घरको पछाडिपट्टि अन्दाजी 50 मिटर उत्तर पश्चिमको साइडमा रहेको ठाउँमा त्यो घटनामा प्रयोग भएको जस्तो देखिने फर्सा भन्ने हतियार हुन्छ, जसले चाहिँ उखु काट्न प्रयोग हुन्छ भन्ने बुझेको छ। सो समेत हामीले बरामद कानुन सम्मत बरामद गरी उहाँको मृतक लासलाई पोस्टमार्टमको लागि प्रादेशिक अस्पतालमा ल्याइराखिएको छ र घटना सम्बन्धमा थप अनुसन्धान र सोधपुछ गर्ने कार्य भइरहेको छ र प्राविधिक रूपमा समेत हामी सूक्ष्म रूपले अनुसन्धान गरिरहेका छौँ।
रामचन्द्र रायको जुन हत्या भएको छ त्यसमा एक किसिमको फर्साको प्रयोग गरेर, धारिलो हतियार प्रयोग गरेर उहाँको हत्या भएको हो र यस विषयमा सिकारी कुकुरहरूको पनि परिचालन गरिएको थियो र सूक्ष्म अनुसन्धान हुँदैछ। जति पनि व्यक्तिहरू छ यहाँका जिल्लाका स्थानीयहरूले हदैसम्मको कारवाही, यस्तो घटना घटाउने व्यक्तिलाई हदैसम्मको कारवाही हुनु पर्यो भनेर माग गरेको छ। एभिन्युज खबरको लागि बख्तियार अली, सर्लाही।